अब हुन्छ, यो धुन गाएपछि गाउँला है त। मैले एउटा धुन, I have developed a dhun melody this time. How do you like it? तिमीलाई यो धुन मन पर्यो हैन?
बुवा, यो भगवान कुन हो?
गीता हो।
अब यो भगवान कुन हो?
अहिले पढ्ने हो नि त, अहिले पढ्दाखेरि तिमीले कीर्तन पनि गाउने हो हैन? हाम्री नातिनी आभाले असाध्यै कीर्तन मन पराउन थालिन्। उनले ओम नमो भगवते वासुदेवाय गाउँछिन् हैन र? तिमीलाई मन पर्छ नि हैन? अब नातिनीसँग यो धुन गाउँदैछु। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 वासुदेवाय ओम नमो भगवते वासुदेवाय। अब धुन फेर्दै फेर्दै स्वर फेर्दै गाउनुपर्छ यो।
बुवा, बुवा, नाति बाबु एक्लै छ।
ल अब गाऊ। हजुर। नाति बाबु अहिले खेल्छ एकछिन। ल यो स्वरमा गाऊ ल। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। अब स्वर फेर है त, स्वर ल यो स्वर। अब अर्को स्वर फेर। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान को जय जय, वृंदावन बिहारी लाल की जय, पशुपतिनाथ भगवान की जय।
ल अब नाति बाबुलाई यसो हेरेर आऊ त के गरिरहेको छ, त्यसपछि फेरि हामी गाउँला। ल
होइन खाट्ने अहिले।
होइन, नाति बाबुले के गर्दैछ अहिले गएर हेरेर आऊ त।
होइन यो खाट्ने हस्।
होइन, पछि यदि पाठ गरेपछि,
होइन खाट्ने। होइन।
पहिले भगवान्को पाठ गर्नुपर्छ, यहाँ नाम लिनुपर्छ, पहिले भगवान्को नाम लिनुपर्छ।
होइन खाट्ने। होइन खाट्ने।
नकराउ न, मैले मिलाइदिन्छु।
खाट्ने।
ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो।
खेल्दैछ खेल्दैछ नाति बाबु।
एउटा त्यो मलाई ल्याउ त, हेल्प गर त, एउटा यो राख्नुलाई ऊ त्यो हो, त्यो ल्याऊ, हो यहाँ राख। हाम्रो नातिनीले कस्तो हेल्प गरिन्। ल ल तिमी पनि बस्छौ यहाँ। ल मैले पाठ गर्छु, ल नकराइकन बस्छ, सुन। पाठ सुनेपछि कल्याण हुन्छ, सन्चो हुन्छ है त।
हस्।
तिमी देखिन पऱ्यो नि त पुरै, तिम्रो मुख ढाकियो, अलि यहाँ आउनु पऱ्यो नि, हो यतिको त आउनु पऱ्यो नि त। ल ल ल अब चाहिँ नि ल म पढ्छु, तिमी पनि हेर। तिमीलाई अहिले आउनु पढ्न आउँदैन, पछि अक्षर चिनेको छैन, पछि पढ्न आउँछ। तिम्रो अलि मुख अलि अलि हो, ल अलि नछेकिकन है त। ओम नमो भगवते वासुदेवाय भन।
ओम नमो भगवते वासुदेवाय।
हो, कति राम्रो भन्नु। ल ओम नमो भगवते वासुदेवाय। ल अब यसलाई फेरि यसमा पनि भनौँ एकपल्ट एकपल्ट है त। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय।
देवाय। नमः वासुदेवाय। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
अथ त्रयोदशोऽध्यायः। ब्राह्मणोवाच दुरत्ययेध्वन् निजया निवेशितो रजस्तमस्तत्त्व विभक्तकर्मदृक् स एष सार्थोऽर्थपरः परिभ्रमं भवाटवीं याति न शर्म विन्दति। वस्यामि मे षण्णरदेवदास्यवः सार्थं विलुम्पन्ति कुनायकं बलात् गोमायवो यत्र हरन्ति सार्थिकं प्रमत्तमाविश्य यथोरणं मृगाः। प्रभु तबि यो त युट्युबमा जान्छ नि, थाहा छैन तिम्रोमा त युट्युबमा हुन्छ है, युट्युबमा म देखाइदिन्छु नि अहिले फेरि। गोमायवो यत्र हरन्ति सार्थिकं प्रमत्तमाविश्य यथोरणं मृगाः। प्रभूतवीरुत्तीर्णगुल्मगह्वरे कठोरदंशैर्मशकैरुपद्रुतः। क्वचित्तु गन्धर्व चल क्वचित्तु गन्धर्वपुरं प्रपश्यति क्वचित् क्वचित् चासुरयोन्मुखग्रहं निवासतो यद्रविणात्मबुद्धि स्ततस्ततो धावति भो अटव्यां। क्वचिच्च वात्योत्थित पांशु धूम्रा दिशो न जानाति रजस्वलाक्षः। अदृश्य झिल्ली स्वनकर्णशूल उलूक वाग्भिर्व्यथितान्तरात्मा। अपुण्यवृक्षान् श्रयते क्षुधार्दितो मरीचितो याम्यभिधावति क्वचित् क्वचित् द्वितो क्वचित् द्वितो यः सरितोऽभियाति। नचल है, नत्र बर्बाद हुन्छ। परस्परं चाल सते निरन्ध निरन्ध आसाद्य दावं क्वचिदग्नितप्तो निर्विद्यते क्व च यक्षैर्हृतासुः। सुरैर्हता स्व क्व च निर्विण्णचेताः शोचन् विमुह्यन्नुपयाति कश्मलं। क्वचिच्च गन्धर्वपुरं प्रविष्टः प्रमोदते निर्वृत। यो त जान्छ फेरि गइसक्यो, यहाँ मुख देखिन छोड, यो यता खुट्टा यता राख, अब यो त बर्बाद भयो पऱ्यो। क्वचिच्च गन्धर्वपुरं प्रविष्टः प्रमोदते निर्वृतवन्मुहूर्तं। चरन् क्वचित् कण्टकशर्कराङ्घ्रिर्नगारुरुक्षुर्विमना इवास्ते। पदे पदेभ्यन्तरवह्निनार्दितः कौटुम्बिकः क्रुध्यति वै जनाय। क्वचिन्निगीर्णो जगराहिना उन जनो नावैति किञ्चित् विपिने प्रवृद्धः। दष्टश्मशेते क्व च दण्डसूपै रन्ध्रोन्धकूपे पतितस्तमिश्रे। करिष्मचिच्छुद्रवसान् विचिन्नं स्तन्मक्षिकाभिर्व्यथितो विमानः।
तत्रापि कृच्छ्रात् प्रतिलब्धमानो बलाद् विलुम्पन्त्यथ तं ततोऽन्ये। क्वचिच्च शीतातप वातवर्ष प्रतिक्रियां कर्तुमनीषास्ते। क्वचिन्मिथो विपणन यच्च किञ्चित् विद्वेषमृच्छत्युत वित्तसाठ्यात्। क्वचित् क्वचित् क्षीणधनस्तु तस्मिन् शय्यासनस्थानविहारहीनः। याचन पराध प्रतिलब्धकामः पारक्यदृष्टिर्लभते वमानम्। अन्योन्यवित्तव्यतिसङ्गवृद्ध वैरानुबन्धो विवहन् मिथश्च। अध्वन्यमुष्मिन् नुरुकृच्छ्रवित्त बाधोपसर्गैर्विहरन् विपन्नः। तांस्तान् विपन्नान् सहितत्र तत्र विहाय जातं परिगृह्य साथः। आवर्तते द्यापि न कश्चिदत्र विराध्वनः पारमुपैति योगं। मनस्विनो निर्जितदिग्गजेन्द्रा ममेति सर्वे भुवि बद्धवैराः। मृधे शरीरं न तु तद्व्रजन्ति यन्यस्तदण्डो गतवैरोऽभियाति।
बुवा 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 खाछौँ।
होइन, अहिले नगरौँ न, पाठ नगरौँ न। प्रसज्जति क्वापि लता भुजाश्रयो तदाश्रया व्यक्त पद द्विजस्पृह।
बुवा खाछौँ।
हजुर, होइन, अहिले जे गर्न लागेको छ त्यसैमा ध्यान दिनुपर्छ।
होइन खातम कातम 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 कातम।
होइन, यो यो यो
होइन कातम होइन कातम होइन कातम होइन कातम होइन होइन कातम कातम होइन कातम एउटा खाछौँ।
सुन्नु न, नगराउन, पाठ गर्न लाग्यो बेला, होइन, पाठ गर्न लाग्यो बेला नगराउ न अहिले। होइन, यही यो नगरिकन उठ्नै मिल्दैन अहिले, पख त यो नसकिकन उठ्नु मिल्दैन। तिमी उठ्छौ त नाति बाबुलाई हेरेर आउँछौ, नाति बाबुलाई हेरेर आऊ त के गरिरहेको छ नाति बाबु।
हुन्न हुन्न हुन्न।
लौ न, यो नसकेको त उठ्नै हुन्न, यो त चलाउनै हुन्न। यो पाठ गर्न लागेको अध्याय पुग्नुपर्छ, च्याप्टर क्लोज हुनुपर्छ, नत्र त बर्बाद हुन्छ, भगवान् रिसाउनुहुन्छ। क्वचित कदाचित कि सुन कि सुन्न गाह्रो भयो भने जाऊ, पछि आऊ। तिमीलाई गाह्रो भयो सुन्छौ कि जान्छौ?
गाह्रो छैन। सुन्नु।
उसो भए बस, नकराइकन बस है त। क्वचित कदाचित धरिचक्र स्वन् क्वचित कदाचित धरिचक्र तस्त्रसन् क्वचित कदाचित धरिचक्र तस्त्रसन् सख्यं विधत्ते बककङ्कगृध्रै तैर्वञ्चितो हंसकुलं समाविश न रोचयन् शीलमुपैति वानरान्। तज्जातिराशेन सुनिर्वृतेन्द्रियः परस्परोद्वीक्षण विस्मृतावधि। द्रुमेषु रंस्यन् सुतदारवत्सलो व्यवाय दीनो विवशः स्वबन्धने। क्वचित् प्रमादात् गिरिकन्दरे पतन् बल्लिं गृहीत्वा गजभीत आस्थितः। अथ कथञ्चित् स विमुक्त आपदः पुनश्च सार्धं प्रविशत्यरिन्दमः। अध्वन्यमुष्मिन् नजया निवेशितो भ्रमञ्जनोऽद्यापि न वेद कश्चन। रहुगणत्वमपि ह्यध्वनोऽस्य सन्न्यस्तदण्डः कृतभूतमैत्रः। असज्जितात्मा हरिसेवयासितं ज्ञानाचिमादाय तरातिपारं। राजोवाच अहो निर्जन्माखिलजन्मशोभनं पखत अहो निर्जन्माखिलजन्मशोभनं किं जन्मभिः लौ न यहाँ देखिएन। किं जन्मभिस्त्वपरैरप्यमुष्मिन् यसो गरेर त किं जन्मभिस्त्वपरैरप्यमुष्मिन् न यदृषिकेश यशकृतात्मनां महात्मनां वा प्रचुरः समागमः।
Mamu, give me that fan. Give me that white fan. Give me that white fan to me.
न ह्यद्भुतं त्वच्चरणाम्बरे न ह्यद्भुतं त्वच्चरणाब्ज न ह्यद्भुतं त्वच्चरणाब्ज रेणुभिर् हतां यहाँ पख त्यसो नगर हतां हसो भक्तिरधोक्षजे मला।
No, that white. Thank you.
मुहूर्तिकादेश समागमाच मे दुस्तर्कमूलोपहतो विवेकः। नमो महद्भ्योस्तु नमः शिशुभ्यो नमो युवभ्यो नमः आवटुभ्यः। ये ब्राह्मणा गामवधूतलिङ्गा सरन्ति तेभ्यः शिवमस्तु राज्ञां। श्री शुकोवाच इत्येवमुत्तरा पातः नकरौ न इत्येवमुत्तरा मातः सवै ब्रह्मर्षिसुतः सिन्धुपतय आत्मसतत्वं विगणयतः परानुभावः परमकारुणिकतयोपदिश्य रहुगणेन सकरुणमभिवन्दितचरण आपूर्णार्णव इव निभृतकर्णोन्यासयो धरणिमिमां विचचार।
बुवा त्यो खाछौँ।
सौवीरपतिरपि सुजनसमवगत परमात्मसतत्व आत्मन्यविद्याध्यारोपितां च देहात्ममतिं विससर्ज। एवं हि नृप भगवदा श्रिताश्रितानुभावः। राजोवाच यो ह वा इह बहुविधा महाभागवत त्वयाभिहितः परोक्षेण वचसा जीवलोकभवाध्वा स ह्यार्यमनीषया कल्पित हरे शिव कल्पित विषयो नाञ्जसा व्युत्पन्न लोकसमधिगमः अथ तदेवै तद्दुरवगमं समवेतानुकल्पेन निर्दिश्यतामिति। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे त्रयोदशोऽध्यायः। श्रीहरये नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणि गोविन्द दामोदर माधवेति। वृन्दावन बिहारी लाल की। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधे श्याम राधे श्याम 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 राधे राधे है। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। कान्ति सीता मृषति निन्दित शारदेन्दुर् यत्रैकतो विलसिता मसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। हरि हरि। ॐ अतुलितबलधामं स्वर्णशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघु तिमीलाई ज्वरो आएछ क्या? रघुपतिप्रियभक्तं वातजातं नमामि। 13औं अध्याय। त्रयोदशे विरक्ताय वृथा ज्ञान निरूपणम् इति वैराग्य प्राप्त्यर्थं भवाटवी विचार्यते। हरि हरि। भवाटवीको वर्णन। 13औं अध्यायमा अविरक्त पुरुषहरूलाई ज्ञानको उपदेश गर्नु व्यर्थ हुन्छ। यस प्रकारले वैराग्य प्राप्तिका निमित्त भवाटवीको विचार गरिन्छ। ब्राह्मण जडभरतले भन्नुभयो, हे राजन रहुगण, यो जीव समूह मायाद्वारा प्रवृत्ति मार्गमा प्रवेश गर्दछ। सुख प्राप्ति गर्ने इच्छाले संसार रूपी जङ्गलमा भ्रमण गर्ने भएको यस जीवलाई काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यी छ शत्रु रूपी डाँकाहरूले जबरजस्तीसँग काट्दछन्। ब्वाँसाले भेडालाई हरण गरे जस्तै यी छ शत्रु रूपी डाँकाले जीवलाई हरण गर्दछन्। विफल भई यस जीवात्माले दिशाहरूलाई जान्न सक्दैन। डाँस, लामखुट्टे आदिले यस जीवलाई पीडा गर्दछन्। मृगतृष्णा, दावानल आदिले यस जीवलाई बाधा गर्दछन्। काँडाले शरीर पीडित भएको, अजिङ्गरले निलिएको, सर्पहरूले टेकिएको, चिसो बतास र घामले पीडित भएको यस जीवले यताउता घुम्दै अनेक दुःखहरूको अनुभव गर्दै पुरुषार्थलाई प्राप्त गर्दैन। तिखो ज्ञानरूपी खड्गले संसाररूपी जङ्गललाई काटेर पार जाऊ। यस्तो उपदेश प्राप्त गरेका रहुगणले एकै क्षणको सङ्गतले पनि मोहलाई नाश गर्ने भएका ज्ञानी ब्राह्मणहरूलाई नमस्कार छ भन्दै ती जडभरत ब्राह्मणको स्तुति गरेर देहात्मबुद्धिलाई त्याग गरे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। अतुलित बलधामं स्वर्णशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। ल सुन त कति राम्रो छ। 13औं अध्याय। भरत भन्दछन् भवाटवीको वर्णन। हिँड्छ वणिक धन साथ लिएर घोर भयङ्कर भवाटवी, छवटा डाँका छन् यिनले धन सारा लुट्छन् सबै मिली। खोज्छन् धन सब गिद्ध मिलेर टोक्छन् उपियाँ डाँस अति, कहिले लाग्दछ भोकर कहिले शान्ति मिले झैँ हुन्छ स्थिति। कहिले देख्दछ पुरगन्धर्व कहिले राँके भूत पनि, घर धन खोज्दछ नेत्र थुनिन्छ हावा लागि घोर बनी। झिल्ली उलुकको स्वरले कानै खान्छ र कहिले बन्छ दुखी, मृगतृष्णामा पुग्दछ कहिले मृगतृष्णामा पुग्दछ कहिले पापतहरूमा बस्छ गई, पापतरुमा बस्छ गई। मृगतृष्णामा पुग्दछ कहिले पापतरुमा बस्छ गई। पर्छ डढेलो बिच कहिले त्यो चढ्दछ कङ्कटयुक्त पहाड, बन्धुहरूसँग अति झोकिन्छ पोल्दछ पद पद अनि अग्नि अपार। झिक्न गएमा महमौरीले टोक्छन्, बलले झिके पनि खोज्छन् अरू नै कहिले जाडो गर्मी हावा खान्छ अनि, खोज्छन् अरू नै कहिले जाडो गर्मी हावा खान्छ अनि।
निल्छ अजिङ्गर कहिले खस्छ खाडलमा त्यो अन्ध बनी, गरिब भई धन माग्छ र हेला पाउँछ कोही मर्छ त्यहीँ। मर्नेलाई छाडी हिँड्छ भित्र नयाँली खुसी बनी, लताहरूको आड लिएर पन्छीहरूको सुन्छ ध्वनि। सिंहहरूसँग तर्सी कहिले बक आदिसँग मिल्छ गई, हाँस कहाँ गई नमिली बानरसँग गई मिल्दछ बन्छ त्यही हुन्छ।
बुवा, मेरो गाडी भयो, म पछि आउँछु।
खस्छ गुफामा हात्ती देख्छ, खस्छ गुफामा हात्ती देख्छ, लता समाई अड्छ अनि उम्की पुग्दछ आफ्नो दलमा, रहेछ घुमी त्यो अझै पनि। हेर रहुगण तिमी पनि आज घुमिरहेछौ भवाटवी, हरिभक्ति गरी भई अशक्त जाऊ पारी युक्त भई। सुनेर यस्तो ज्ञान रहुगण धन्य रहेछु धन्य भनी, संशय फाली गए प्रभुको पदमा निर्मल रूप बनी, पदमा निर्मल रूप बनी। हेर रहुगण तिमी पनि आज घुमिरहेछौ भवाटवी, हरिभक्ति गरी भई अशक्त जाऊ पारी युक्त भई। सुनेर यस्तो ज्ञान रहुगण धन्य रहेछु धन्य भनी, संशय फाली गए प्रभुको पदमा निर्मल रूप बनी। प्रश्न परीक्षित गर्छन् सुखसँग बुझ्न सकिन यो भवाटवी, के हो प्रश्नै भन्नुभए यदि बुझ्न पाउँथे यथामति, बुझ्न पाउँथे यथामति। हरि हरि। अब यो भवाटवीको यो चाहिँ नि 14औं अध्यायको पारायण गर्न त बाँकी छ, तर यो भवाटवी के हो भन्ने कुरा यसमा वर्णन गरिएको हुनाले यो पनि प्रस्तुत गरिँदैछ। भवाटवीको स्पष्टीकरण। जीव बणेको औ जग्गा हो जङ्गल इन्द्रिय छवटा ढाका हुन्, बान्धव गिद्धर धन हो धर्म दुष्टता हाँस र भूषणा हुन्, गन्धर्वपुरी असत जगत हो सुन हो राखे भूत अछोत मृग तृष्णा हुन्, विषयहरू सब नृप झिल्लिक औ शत्रु उलुग, कृपण धने जन पाप तरु हो हावा स्त्री सुख दुःख खाडल हो, घर दावा नल शान्ति विषय सुख गेह कर्म नै पर्वत हो, दाह भोग हो सिंह सुकर्म मोह हो परधन अजगर नियद पुत्र चरा हुन् लहरा नारी बक आदि हुन् देवता नै, हंस भनेको द्विज आचार बानर कुल हो शूद्र गति, रोग गुफा हो हात्ती मृत्यु वन्यलता हो पुण्यकृति, मृगतन छाड्दा भरत बोल्दछन् नारायण हरि योगपति, त्यस्ता नृपको पदमा पुग्न कोशक लाखै लोकपति, कोशक लाखै लोकपति। हरि हरि। मृगतन छाड्दा भरत बोल्दछन् नारायण हरि योगपति, त्यस्ता नृपको पदमा पुग्न कोशक लाखै लोकपति, कोशक लाखै लोकपति। मृगतन छाड्दा भरत बोल्दछन् नारायण हरि योगपति, त्यस्ता नृपको पदमा पुग्न कोशक लाखै लोकपति, कोशक लाखै लोकपति। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। ज्ञेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जनसङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि। श्री ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ अष्टमोऽध्यायः। अर्जुन उवाच किं तद्ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तमधिदैवं किमुच्यते अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदन प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः। श्री भगवानुवाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते भूतभावोद्भव करो विसर्गः कर्मसंहितः अधिभूतं क्षरो भाव पुरुषश्चाधिदैवतम् अधियज्ञोऽहमेवात्र देहे देहभृतांबर अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्ति तत्र संशयः। इमं वा विस्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेव इति कौन्तेय सदा तद्भावभावितः। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितमनो बुद्धिर्मामेव वश्यस्य संशयम्। अभ्यासयोगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। कविं पुराणमनुशासितारमणोरणीयां समनुस्मरेद्यः। सर्वस्य धातारमचिन्त्य रूपमादित्यवर्णं तमसः परस्तात्।
प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योगबलेन चैव भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् सतं परं पुरुषमुपैति दिव्यं। यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्यतयो वीतरागाः यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं सङ्ग्रहेण प्रवक्ष्ये। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्न्याधायात्मनः प्राणमास्थितो योगधारणम्। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। अनन्यचेताः सततं यो मां स्मरति नित्यशः तस्यां सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतं नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गतः। आब्रह्मभुवनान् लोकाः पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। सहस्रयुगपर्यन्तं हर्यद्ब्रह्मणो विदुः रात्रिं युगसहस्रान्तां तेहोरात्रविदो जनाः। अव्यक्ताव्यक्तयः सर्वा प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तव्यक्तसंज्ञके। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वशः पार्थ प्रभवत्यहरागमे। परस्तस्मात्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः। यः स सर्वेषु भूतेषु नश्यसु न विनश्यति। अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। पुरुषः स परः पार्थ भक्त्या लभ्यस्त्वनन्यया यस्यान्तःस्थानि भूतानि येन सर्वमिदं ततं। यत्र काले त्वनावृत्तिमावृत्तिं च योगिनः प्रयाता यन्तं कालं वक्ष्यामि भरतर्षभ। अग्रे ज्योतिरः शुक्ल षण्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्मविदो जनाः। धूमो रात्रिस्तथा कृष्ण षण्मासा दक्षिणायनं तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते। शुक्लकृष्णे गति हेते जगतः शाश्वते मते एकया याति न वृत्ति मनया वर्तते पुनः। नैते श्रुति पार्थ जानन् योगी मुह्यति कश्चन। तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत्पुण्यफलं प्रतिष्ठम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे अक्षरब्रह्मयोगो नाम अष्टमोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि